नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र अहिले यति राति पनि म भ्लगिङ गर्दैछु। कहाँ कसरी भन्नुपर्दा म तपाईँहरूलाई फरक अन्दाजमा भनेर सुनाउनेछु। मेरो जन्मभूमि र मेरो कर्मभूमि काठमाडौँ उपत्यकाको तीन शहरहरूमध्ये सबैभन्दा सुन्दर सहर, कला संस्कृतिमा धनी सहर, म छु अहिले हाम्रो पाटन, राम्रो पाटनको मङ्गल बजारमा। र म आइपुगेको छु पाटन दरबार स्क्वायरमा अवस्थित मङ्गल बजारमा। र आजको दिन यति विशेष छ, यति रौनकमय छ कि र म एक्लै आएको छैन, र मसँग हुनुहुन्छ मेरो प्यारो बेस्टी दी। उहाँलाई म मम्मी दी भन्छु किनकि उहाँको एज मेरो मम्मीको जत्तिकै छ, तर यति यङ, यति एनर्जेटिक मान्छे हुनुहुन्छ उहाँ, मेरो मम्मी दी। हाम्रो अहिले हामी एउटा ग्रुप छ हाम्रो सखा, र हामी अहिले सखा यहाँ पुरै छौँ र मिस गरिरहेको छौँ। 100%मा हामी 80% खुसी छौँ, हो कि होइन? किनकि एकजना अझै मिस हुनुहुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तर दुईजना हामीसँग हुनुहुन्न। ओ my God, हाम्रो ओ my God दी हुनुहुन्न, जो हाल अहिले चाइनामा हुनुहुन्छ। उहाँ चाइना घुमिरहनु भएको छ, हामी पनि पाटन दरबार स्क्वायर घुमिरहेका छौँ। र अर्को हुनुहुन्छ हाम्रो प्यारो प्यारो शोभादी, उहाँलाई हामी सबैले के भन्न चाहन्छौँ, गेट वेल सुन। र फेरि हामीसँग यसरी नै रमाइलो गर्नुपर्छ चाँडै भन्न चाहन्छु। र हामी अहिले के को लागि भेट भइरहेछौँ दी, बताइदिउँ त।
के को लागि?
सखाको एक त भेटघाट, र यो भेटघाटमा एकजना अझै आउँदै हुनुहुन्छ, हामी बनाउँदैछौँ उहाँलाई जेएलएस फिल गराउनको लागि, हामीले भिडियो बनाइसक्यौँ भन्नको लागि। आज पाटनमा भइरहेको छ कार्तिक नाच, जुन कार्तिक महिनाभरि कार्तिक महिनाको एउटा महत्त्व बोकेको विक्रम सम्वत उन्नाइस सो, सरी, सोह्र सय, नो, विक्रम सम्वत 1697। मैले आजै मात्र पुरा यसको जानकारी लिएको छु। विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लद्वारा
200 वर्ष पुरानो।
200 वर्ष पुरानो नाट्य महोत्सव, नेपालको सबैभन्दा पुरानो नाट्य महोत्सव भने पनि हुन्छ कार्तिक नाचलाई। कार्तिक नाचलाई, यो कार्तिक नाच भन्नुको अर्थ चाहिँ कार्तिक महिनामा मनाउने र कार्तिक नाच, तपाईँको यो कार्तिक महिनाभरि देखाइन्थ्यो, त्यही भएर यसलाई कार्तिक नाच भनियो। कार्तिक महिनामा भगवान् विष्णुको निकै ठुलो महिमा रहेको हुन्छ, त्यही भएर पनि आज नरसिंह अवतार सबैभन्दा मेन अवतार, आज मेन दिन होइन त दी आज, त्यसैले आज हामी आइरहेको छौँ। र बाई the way आज हामी त्यसै आएको छैन, आज हामीलाई स्पेसल ट्रिट पनि छ यहाँ कसै कसैबाट। हजुर, Okay, Sponsor by her.
Me. Sponsor by me.
र हामी आज टन्न खाइदिनेछौँ र खाने स्टल पनि यहाँ छ दी, हामीलाई अलिक टन्न टन्न खानिदिनु होला है। आज नानीको तर्फबाट हामी टन्न टन्न खाने हो। ओ मेनु पनि छ। ओके, र निवा मिसपुचद्वारा आयोजित 2 दिने फुड स्टल। नानी हामीलाई के के खुवाउने विचार छ? खुवा यमरी यो सबै आइटम एउटा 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 चाख्नु पर्ला जस्तो। यसरी सब खाने हो। यता प्राइसतिर चाहिँ ध्यान नजाओस्, खानेको आइटमतिर ध्यान जाओस्। यसरी यसरी खुवाउँदैछ नानीले आज हामीलाई।
भन्न भनेको स्न्याक्सहरू खानुपर्छ नि, होइन?
ओके नाइ, बदाम त पहिला नखाने यार, बदाम खायो भने पेट फुल्छ, पेट फुलेर केही खान पाइँदैन।
फाइदा हुन्छ कि मलाई?
हुँदैन नाइ, त्यस्तो फाइदा गराउनु हुन्न उसलाई एकदम। ल हेर्नुहोस् मेरो पाटन, राम्रो पाटन, पाटन जुन पाटन 2072 सालको भुइँचालोमा थचक्क बसेको थियो, उठ्नै नसक्ला जस्तो गरिकन, तर मेरो पाटन सबैभन्दा पहिला हाँसेर मुस्कुराएर उज्यालो भएर उभिएको छ। र यिनीहरूको यहाँ मस्ती। ओ गड, मलाई क्यामराम्यान बनाइदिए यार। मेरो पाटन हेर्नुहोस्, मेरो Patan, I love you Patan, I love you Patan. यो हो पाटनको कृष्ण मन्दिर, जुन ढुङ्गै ढुङ्गाबाट बनेको छ। र यो कृष्ण मन्दिरको यो जति पनि वरिपरि तपाईँ देख्नुहुन्छ त्यहाँ पुरा महाभारत कुदिएको छ। कुनै दिन आएर हेर्नुहोला। र यो प्रोजेक्टरमा अहिले देखाइने छ कार्तिक नाचको त्यहाँको भिजुअल। र आज नरसिंह अवतार हुँदैछ र यो राति 12 बजीसम्म यहाँको माहौल यस्तै रहनेछ, यति रमाइलो रहनेछ। र कार्तिक नाचको कार्तिक डबली।
जुन तपाईँको यो रातो त्यो ध्वजाहरू छ त्यहाँनिर चाहिँ तपाईँको कार्तिक नाच। ल हेर्नुहोस्, हामी नेपालीहरू कला संस्कृतिमा कति धनी रहेछौँ त। ओ डियरहरू, ओ हेलो डियरहरू, हामी नेपालीहरू कला संस्कृतिमा कति धनी छौँ हो कि होइन?
एकदम धनी छ नि।
जुन अवस्थामा
उदाहरण यो पाटन सङ्ग्रहालय छ होइन, त्यो वरिपरि यो हेर्ने हो भने यो काष्ठमण्डप भन्दा कम छैन।
र अर्को मेन कुरा डियर, जुन जमानामा टिभी थिएन, कुनै एउटा मनोरञ्जनको साधन थिएन, त्यति बेला थियो यो कार्तिक नाच, हो कि होइन? र हामी कला संस्कृतिमा यति धनी छौँ, अहिले मात्र हामीलाई अहिले त खिया लागे जस्तो भएको छ, जङ्क लागे जस्तो होइन? तर फेरि यो पनि भन्नु न, यो जमानामा युट्युब नभएको भए अहिले हामीले यसरी भिडियो कसरी बनाउने? र हाम्रो दी यहाँ अर्को दिदीलाई फोन गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, उहाँ एकदम व्यस्त हुनुहुन्छ, हामी मस्त छौँ, उहाँ व्यस्त होइन? ल अब हामी खानालाई जाँदैछौँ है। खै उहाँ ऊ आउँदै हुनुहुन्छ यसरी, हाम्रो एकजना अर्को मेम्बर सखाको आउँदै हुनुहुन्छ।
जय अम्बे।
खोजिरहेको
मोबाइल खल्तीमा। ओके, जय अम्बे, जय अम्बे, अम्बे।
ओके ओके, के छ के छ, म पनि यसो अलिकति।
ओके।
We love you, Patan. र अहिले हाम्रो ट्रिटको फर्स्ट आइटम आएको छ, यो चाहिँ हो हाम्रो चिकन मोमो। र अहिले खै आउने मान्छे अगाडि आउन, अहिले हामी यसरी तातो तातो यो के अरे चिसो चिसो मौसमलाई तातो तातो गरौँ कि के भन्ने गीत छ नि एउटा। र अब अहिले हामी मोमो टेस्ट गर्दैछौँ। ओहो यम्मी यम्मी, तर एकदम तातो यार, आगोमै पकाए जस्तो छ।
आगोमा पकाउनु, केमा पकाउनु त? पानीमा पकाउनु मन।
मेरो ल सुबुदी सुबुदी, ल हजुरहरूलाई पनि है यो ट्रिट। अब हामी यो खानेछौँ र फेरि अर्को ट्रिट पनि बाँकी छ आज। नानी जय सखा। बन्द गड, पाटन आएर मैले पाटनमा मेरो फेभरेट प्लेसलाई नदेखाउनु यो त हुनै सक्दैन। म जाँदैछु यहाँ, यो मेरो मलाई पाटनसँग नजिक गराउने, सबैभन्दा नजिक गराउने थलो हो यो, मेरो आस्था यो हो। पढ्न सक्नुहुन्छ आदर्श कन्या निकेतन सेकेन्ड्री स्कुल। र मैले स्कुलिङ यहाँबाट गरेको, मेरो कलेज पनि यहीँबाट भएको हो। र मलाई जति पाटनको नजिक बनाएको यही ठाउँले हो। र आज म जतिको यसरी कन्फिडेन्टका साथ बोल्न सक्ने भएको पनि यही ठाउँ हो। र मेरो यो स्कुलप्रति मेरो हृदयदेखि नै नमन। वाउ, अहिले बन्द छ, म तपाईँहरूलाई देखाउन सक्दिनँ, तर कुनै दिन म एउटा भ्लगिङ गर्नेछु मेरो स्कुलको। ए हेर मेरो साथीहरू, हेर हेर हाम्रो स्कुल हेर। आज पाटनको प्रसिद्ध ढुङ्गेधारा। कस्तो मेरो पुरानो मेमोरीहरू एकदम ताजा भइरहेको छ। स्कुल आउँदा यही बाटो, यही गल्ली, खुब हिँड्यो। यो अगाडिको देखिरहनु भएको छ यो भीमसेन थान मन्दिर। अब जाँदैछु। आज कार्तिक नाचमा चाहिँ यसरी बदम खाँदै कार्तिक नाच हेर्नुको रमाइलो अर्कै, खुब बिक्री हुन्छ बदम पनि आज यहाँ। रमाइलो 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 रमाइलो। बलुन्स, त्यहाँ पनि छ बलुन्स। वाउ, मलाई यो लाइटिङहरू हेर्नुहोस्, यो जब यो भूकम्पपछि यसको पुनर्निर्माण भयो त्यसपछि यो यसमा लाइटिङ राख्दाखेरि त यसमा के भन्छ, सुनमाथि सुहागा भने जस्तै यति राम्रो देखिएको छ। कालो आकाश, झलमल्ल मुस्कुराइरहेको मन्दिर, वाउ, यसको कसरी बयान गर्ने। र अब हामी के खानको लागि बसिरहेका छौँ?
अब हामी 12।
अब 12, वाउ, अब हामी यमरी खानेछौँ, बारा खानेछौँ, ससेज, चिकन ससेज।
अनि यमरी।
वा वा, कति खाने हो खाँदा खाँदा हाम्रो पेटमा त अटाउँछ, अटाउँछ है।
यसरी हल्लिन्छु नि अनि आउँछु नि।
त्यसै एनर्जेटिक हुनुहुन्छ हाम्रो दी। वा वा, हाम्रो सखाको एकदम रेस्पेक्टेड पर्सन उहाँ होइन, उहाँ हाम्रो सखाको एकदम रेस्पेक्टेड पर्सन, हाम्रो लागि अध्यक्षज्यू हुनुहुन्छ उहाँ। र हाम्रो हुनुहुन्छ एकदम सखाको ज्ञानी मानी गुन्ने मान्ने व्यक्ति ज्ञानी दी। र हामी छौँ र हाम्रो दी
सदस्य मात्र हो होइन, उहाँ चाहिँ उपाध्यक्ष।
ओहो उपाध्यक्ष शोभादी पनि हुनुहुन्छ उहाँ।
उपाध्यक्ष बनाइदिनु।
हजुर चाहिँ कोषाध्यक्षमै बस्नुपर्छ।
ए कोषाध्यक्ष सरी, म सचिव चाहिँ बन्छु म।
ओ उहाँ सचिव बन्नुहुन्छ। र हामी चाहिँ फाइनली हामी दुईजनालाई देखाइदिउँ। र हाम्रो अर्को डियर कहाँ गयो? र हामी दुईजना नानी, ओ नानी कता छौ नानी?
ससेज लिनु गइरहेछ।
र हामी दुईजना प्लस नानी चाहिँ हाम्रो ग्रुपको थ्री इडियट्स, अरू इडियट छैन, आमिर खानको फिल्मवाला थ्री इडियट्स हो हामी।
रमाइलो मान्छे
किनकि हाम्रो ग्रुपमा सबैभन्दा ढिस्युम ढिस्युम पढ्ने पनि हामी नै हो, सबैभन्दा उफ्रिने र कराउने पनि हामी नै हो।
तिनजना।
र अहिले नानी आएपछि फेरि बनाएर देखाउने छु थ्री इडियट्सको अनुहार। र अहिले आइसकेको छ। ल हेर्नुहोस्, हामी थ्री इडियट्सलाई अलि निहालेर हेरौँ, थ्री इडियट्सको अनुहार देखाउँ। म चाहिँ यो ग्रुपको आमिर खान अनि
मम्मी म शाहरुख खान।
ओ my God, हामी थ्री इडियट्सवाला इडियट्स हो हामी, अरू इडियट्स चाहिँ होइन। थ्री इडियट्समा एकदम होनहार इडियट्सहरू थिए, हामी त्यस्तै हो। र ओके, म यो पनि टेस्ट गर्दैछु। होइन, हरेक चिज तातो त आगोमै पकाउँछन् कि क्या हो, तर एकदम टेस्टी छ। ओहो, चिसो चिसो मौसममा पिरो पिरो रहेछ अलि। ओह, खानु त खायो यार, साह्रै पिरो। ओ पिरो तर मिठो चाहिँ फेरि A1 छ, जस्तो नानी त्यस्तै छ। किनकि नानी एकदम राम्री छ, खानेकुरा पनि राम्रो छ, तर पिरो चाहिँ म धेरै पिरो नखाने भएको मलाई एकदम पिरो लागिरहेछ।
ओहो तर मिठो वाला अप्सन छ, त्यही भएर भन्दैछु क्या। अहिले
कुन बारा खुवाउने रे हामीलाई?
बी पोजिटिभ क्या, अन्डा बाह्र, अन्डा बाह्र हुन्छ।
पहिला सुरुमा कुन बारा भन्यो उसले?
अप्सन त्यहाँ सादा बाह्र पनि छ, अन्डा बाह्र छ, कुन चाहिँ खालि अप्सनमा छोडिदिया हो।
ट्रिटमा अलिकति ठुलो ठुलो अप्सन देखाऊ।
ओके होइन, ल अन्डा बाह्र माथि, अन्डा बाह्र छैन, कुखुरा
बाई the way, हामी यति साथी भइसक्यौँ कि के गर्नु, यो उमेरमा पनि साथी बनाउँदा आफू बुढी भइएको फिल भइरहेको छ। हेलो बाबु, हाम्रो दिको
हजुर हेलो।
छोरा
छोरा, हाम्रो पनि छोरा है। अब हामी यति बुढी भइसक्यौँ, ओ गड, के गर्ने होला।
होइन, यस्तो तरुनी हुनुहुन्छ तपाईँ, कस्तो यङ हुनुहुन्छ होइन, कहाँ त्यस्तो नभन्नु न,
ओ भाइ, हो, thank you एकदम।
दिदी जस्तो नभनिदिनु नि तपाईँ।
ओ दी नै भन्यो, ओ I am so happy है। न त अब साथीको छोरा मम्मीको साथीलाई पनि दिदी भन्यो, मलाई कत्रो कम्प्लिमेन्ट यो मेरो लागि।
मम्मीको साथीलाई दिदी भन्दो रहेछ। मलाई किन आन्टी भनेको त त्यसो भए?
ओ
मलाई किन आन्टी भनेको?
तपाईँ आन्टी नै हो नि त।
मलाई किन आन्टी भनेको?
ओ ओ thank you thank you thank you. कस्तो लागिरहेको छ बाबु आजको रमाइलो?
एकदम रमाइलो। आज हाम्रो यता कार्तिक नाच र नरसिंह निस्किने दिन होइन, प्लस यहाँ हाम्रो नान्सुरी आन्टी भनौँ, सानो मम्मी
सानो मम्मी, उहाँलाई सानो मम्मी मनपर्छ, हामीलाई पनि मनपर्छ, दिदी भन।
नान्सुरी दिदीको उहाँको समूहबाट आज फुड स्टल राख्नु भएको रहेछ यता, हामी यतै खाना आइरहेका छौँ आज।
दिदी भन्नु पर्यो।
त्यही त एकदम मिठो छ, हामीले त धेरै खाइसक्यौँ, अब बाबुले पनि ट्राई गर्नु है।
एकदम मिठो खानेकुरा हजुर। कतै कतै खाना आएकै हो हामी पनि।
ओके ओके, ल ल, एकदम मिठो छ। वाह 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 वाह। ओ सरी सरी, ल यो समाइदिनु समाइदिनु समाइदिनु, यो समाइदिनु। त्यहाँ कार्तिक नाच भइरहेछ, यहाँ हाम्रो भाटा भद्रगोल नाच भइरहेछ। यहाँ कार्तिक नाच भजन सजन भइरहेको छ। कार्तिक नाच चाहिँ पुरा म बसेर हेर्न भ्याउँदिनँ होला, रातिको 12 बजीसम्म हुन्छ होइन दी यो? त्यही भएर अब यो भनेको हामी अलिअलि हेर्ने हो, निस्किने हो। त्यही त हेर्नु, यति सानो सानो बच्चाहरू लिएर रमाइलो, वा वा वा। ऊ प्रोजेक्टरमा चलिरहेको छ, हेर्न नसक्नेले त्यहाँ हेर्दा पनि हुन्छ। चहल पहल बढ्दै गइरहेको छ। बेलुकाको चिसो चिसो मौसम। एउटा के गीत थियो रे? चिसो हावामा यो मन त्यसै बरालिन्छ, के हो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा। अर्को एउटा रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न माया जाउँ कतै जाउँ न माया जाउँ, चिसो चिसो मौसममा चिया कफी खाउँ। गीत मिलेको छैन। हुन्छ भन्दा तिमी रिसाउने, ए हुन्न हुन्छ भन्दा हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छ गाली, कुनै दिन जाउँला चिया कफी खाउँला, सरी कान्छ यसपालि। अब चाहिँ थाकिसकेको अवस्था भइसक्यो, मेरो आवाजले पनि थाहा हुन्छ। र लास्टकोमा हामी खाँदैछौँ यो योमरी, योमरी होइन खुवामरी, खुवामरी होइन त दी। अब हामी यो खान्छौँ, त्यसपछि घर लाग्छौँ। अहिले रातिको 10 बजिसकेको छ। चिसो चिसो सिरेटोले पनि हान्न थालिसकेको छ। अब पछाडिबाट डान्स भइरहेको छ, भगवान्हरूको नृत्य चलिरहेको छ। यता चाहिँ अब हामी खाँदैछौँ। धेरै तातो छ। चिसो चिसो मौसममा योमरी। फाइनली रातिको 11 बजिसकेको छ र 11 बजीसम्म हामी खाएको खाइ खाएको खाइ एकदम रमाइलो, सखाहरूको रमाइलो।
खाएको खाइ
यति रातिसम्म हामी फर्स्ट टाइम होइन त यसरी बसेको, र हामी सखाको पनि यो फर्स्ट भ्लग हुनेछ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। र special thanks to our dearest नानी, नानीलाई स्पेसल thanks. ज्ञानीदी कम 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 कम। हाम्रो सखाहरू सबैको तर्फबाट हजुरहरूलाई यो चिसो चिसो मौसममा न्यानो न्यानो माया। यदि हजुरहरूलाई यो भ्लग मनपर्छ भने प्लिज यसलाई लाइक गर्नुहोस्, गर्नुहोस्,
लाइक, कमेन्ट गर्नुहोस् एन्ड सब्सक्राइब
र सेयर गर्न पनि नभुल्नु होला।
होला।
किनकि लाइफलाई जस्तो अवस्थामा जे परि आउँछ त्यसलाई त्यही अनुसार सहज र स्वीकार गर्दै रमाइलो गर्दै जानुपर्छ। लाइफ भनेको यही हो, खायो पियो बिन्दास रह्यो, मस्त रह्यो, लाइफ is बिन्दास।
लाइफ is बिन्दास।
यो हामी थ्री इडियट्सको सिद्धान्त। Okay, bye.